वार्षिक 5 लाख रोजगारीको बाचा, एक वर्षभित्र भ्रष्टाचार छानबिनको घोषणा, नेकपाको चुनावी घोषणापत्रमा ठूला प्रतिबद्धता। आगामी निर्वाचनलाई लक्षित गर्दै नेपाली कम्युनिस्ट पार्टीले शासकीय स्वरूप परिमार्जनदेखि भ्रष्टाचार अन्त्यसम्मका महत्वाकांक्षी एजेन्डा सार्वजनिक गरेको छ। आज पार्टी मुख्यालय पेरिसडाँडामा सार्वजनिक गरिएको घोषणापत्रमा वार्षिक 5 लाख रोजगारीदेखि तत्काल भ्रष्टाचार छानबिनसम्मका योजना अघि सारिएका छन्। नेपाली कम्युनिस्ट पार्टीले स्वाधीन र समृद्ध नेपाल निर्माणको लक्ष्यसहित 4 अध्यायमा आधारित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पहिलो अध्यायमा राष्ट्रिय स्वाधीनता, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, सुशासन प्रत्याभूति र संविधान पुनरावलोकन जस्ता नीतिगत प्रतिबद्धता उल्लेख गरिएको छ। साथै विभेद र असमानता अन्त्य गर्ने अठोट पनि पार्टीले दोहोर्याएको छ। घोषणापत्रको दोस्रो अध्यायमा राजनीतिक स्थायित्व र परिणाममुखी प्रशासनलाई प्राथमिकता दिइएको छ। विद्यमान खर्चिलो निर्वाचन प्रणालीलाई सरल र कम खर्चिलो बनाउने प्रस्ताव अघि सारिएको छ। निर्वाचित सांसदहरूलाई विधायकी भूमिकामा सीमित गर्दै सानो आकारको मन्त्री परिषद गठन गर्ने योजना पनि सार्वजनिक गरेको छ। भ्रष्टाचार अन्त्यका लागि हालसम्म सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता गरिएको छ। साथै भ्रष्टाचार काण्डमाथि अनुसन्धान गर्न एक वर्षको समयसीमासहित अधिकार सम्पन्न स्वतन्त्र आयोग गठन गर्ने योजना घोषणापत्रमा उल्लेख गरिएको छ। आर्थिक सुधार अन्तर्गत पार्टीले एक वर्षमै 5 लाख रोजगारी सुनिश्चित गर्ने दावी गरेको छ। साथै बचत तथा ऋण सहकारीको प्रभावकारी सुपरिवेषण मार्फत वित्तीय सुधार गर्ने योजना पनि अघि सारिएको छ। घोषणापत्रको चौथो अध्यायमा शिक्षा, स्वास्थ्य, खेलकुद र विज्ञान प्रविधिको क्षेत्रमा सुधारका विभिन्न कार्यक्रमहरू समावेश गरिएको छ। युवा मैत्री नीति र आधुनिक विकासलाई प्राथमिकता दिने पार्टीको दावी छ। अब यी प्रतिबद्धताले मतदातालाई कतिको प्रभाव पार्छन् र व्यवहारमा कतिको कार्यान्वयन हुन्छ त्यो भने आगामी निर्वाचनले तय नै गर्नेछ। अब प्रश्न उठेको छ, यी महत्वाकांक्षी प्रतिबद्धता व्यवहारमा कतिको सम्भव हो, मतदाताले घोषणापत्रलाई कस्तो प्रतिक्रिया दिन्छन् भन्ने हेर्न भने आगामी निर्वाचन कुर्नुपर्नेछ।